साइग्रेससँग मनका कथामा यहाँलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथामा कथा रहेको छ। यो कथा पठाउन मैले धेरै समयदेखि चाहेको थिएँ, तर डर लाग्थ्यो मेरो कुरा सुन्नुहुन्छ वा हुन्न भन्ने एक किसिमको तनाव थियो। यो कथा भनिन लायक छ कि छैन भनेर पनि डर लाग्थ्यो। मलाई थाहा छ यो अरूले भनिरहने भन्दा फरक कथा छ, तर यो आशा पनि लिएकी छु कि तपाईँले पढ्नुहुन्छ र सुनाउनुहुनेछ। म अरूलाई पनि यो कथाको मार्फत प्रेरणा दिन चाहन्छु कि जिन्दगीमा जतिसुकै आपद आइलागोस्, राम्रो गर्न छोड्नुहुन्न भनेर। म आशा राख्छु मेरा यी शब्दहरूले कसै न कसैलाई मद्दत गर्नेछ। एडिनब्रामा तपाईँलाई भेट्नु मेरो जीवनको सबैभन्दा अविस्मरणीय क्षण बन्यो। त्यहाँ मैले आँसु रोक्न सकिनँ, रोइदिएँ, ओपनली स्टेजमा बोलिदिएँ तपाईँको अगाडि। तर त्यस पछाडि के भयो त्यो मेरो लागि सहन सक्ने कुरा थिएन। जब म घर फर्केँ मानिसहरू मलाई गिज्याउन लागे। मेरो आँसुको कारण नबुझिकन त्यसलाई कमजोरीको संज्ञा दिन थाले, तर उनीहरूलाई थाहा थिएन म कुन यात्राबाट गुज्रिएकी थिएँ भनेर। हुन त धेरैले मेरो मजाक बनाए, यस्तो हुन्छ सायद थाहा थियो, तर पनि म नबोलिरहन सकिनँ, किनभने तपाईँलाई भेट्नु मेरो प्रार्थनाको फल थियो। त्यो बेलामा मैले त्यो मौका गुमाउन सक्दैन थिएँ। Thank you स्कटल्यान्डमा आइदिनु भएकोमा। तपाईँलाई भेटेपछि लाग्यो जिन्दगीमा मैले चाहेका सम्पूर्ण कुराहरू प्राप्त भयो। मैले तपाईँ लन्डनमा आउँदाखेरि पठाइदिएको गिफ्ट पनि तपाईँलाई मन पर्यो होला। मलाई थाहा छ तपाईँले त्यो गिफ्ट पाउनुभयो। तपाईँको भिडियोको लागि धन्यवाद। तपाईँको भिडियोले दिएका सन्देशहरूको लागि धन्यवाद। ती कुराहरू मेरा लागि जीवनमा औषधि सरह भए, एउटा दबाई जस्तो। मेरो मुर्झाएको अनुहारमा सधैँ खुसी छर्यो, त्यसले स्माइल दियो। तपाईँका आवाज अनि कथाहरू बिल्कुलै इन्सपायरिङ छन्, मोटिभेटिङ पनि। मेरो हिप रिप्लेसमेन्टको यात्रा प्रतिकूलतालाई पार गर्दै अनि शक्तिलाई अँगाल्दै अगाडि बढेको यात्रा। मेरो हिप रिप्लेसमेन्टपछि मानिसहरू मलाई प्रश्न गर्न थाले। मलाई भन्दा पनि मेरो क्षमतामाथि प्रश्न राख्न थाले। उनीहरूलाई शङ्का थियो कि म उठ्न पनि सक्छु कि सक्दिनँ। बेसिक कुराहरू गर्न त धेरै परको कुरा होस्। हाम्रो समाजको मानसिकता विशेष गरी निकै नै कठोर किसिमको छ। यही बावजुद एउटा बिरामी मान्छेलाई गरिने व्यवहार फरक पर्छ। सान्त्वना वा सहानुभूतिको फरक त्यो छुट्याउन सक्दैनन्। अब यसले केही गर्न सक्दैन भन्ने खाले अभिव्यक्तिहरू आउन थाल्यो। म कुनै पनि कुरा गर्न असमर्थ ठहरिसकेको थिएँ। मान्छेहरू यतिसम्म भनेर भ्याउँथे कि यदि मेरो विवाह भयो भने मेरो हुनेवाला श्रीमानको पनि जीवन मैले बर्बाद गरिदिनेछु। अनि मैले बुझेँ कि मानिसहरूमा अझै बुझाइको कमी छ। त्यही बुझाइको कमीले गरेर चोट लाग्छ। चोट मलाई पनि लाग्दै थियो। यहाँसम्म कि जब मान्छेहरू मलाई भेट्न आउँथे उनीहरूले अचम्म खाले प्रश्नहरू गर्थे। सिधै मुटुमा चुप्थे त्यो प्रश्नहरू। तपाईँ गर्भवती त हुन सक्नुहुन्छ नि, यस्तो खाले प्रश्न राख्थे सिधै। अनि धेरैले भने तपाईँले यो काम गर्न सक्नुहुन्छ त, अब त्यसो गर्न सक्नुहुन्छ, यसो गर्न सक्नुहुन्छ। यी कुराहरूले मेरो मनोबल झन् झन् गिराउँथ्यो। अधिकांशले मलाई बुझेनन्, सबैले औँला मात्र उठाए। मानिसहरूले प्राय मलाई हिप रिप्लेसमेन्टको आवश्यकता किन पर्यो भनेर सोधिरहन्थे। जब मैले म सानो छँदाखेरि छतबाट खसेर यस्तो भएको भन्ने जवाफ दिन्थेँ, धेरैले मैले यसको दोष मेरो हजुरबा हजुरआमालाई लगाएको भन्ने ठान्थे, मलाई राम्रोसँग केयर नगरिदिएकोमा। तर सत्यता के थियो भने मेरो हजुरबा हजुरआमाले म लडिसके पछाडि हस्पिटल लिएर जानुपर्छ भन्ने कुरालाई जरुरत ठान्नु भएन र मलाई हस्पिटल लगिएन। सायद यही लापरवाहीले गरेर सिभियर ड्यामेज भयो बिस्तारै वर्षौँ वर्ष बित्दै गएपछि झन् झन् गाह्रो हुँदै गयो। यो जेनेटिक इस्यु थिएन। इभन डक्टरहरूले पनि हिप रिप्लेसमेन्ट गर्नुको लागि एउटा मात्र कारण भनेको म लडेको कारण हो भनेर जवाफ दिए। तर यी कुराहरू बुझ्नुभन्दा पनि मानिसहरू प्राय मलाई गलत बुझ्थे। मेरो सिचुएसनलाई बुझ्नुभन्दा पनि मलाई दोष दिन्थे यस्तो हुनुमा, जुन मेरो कन्ट्रोलमै थिएन। मेरो हिप रिप्लेसमेन्टको यात्रा दुःखदायी थियो, पीडादायी थियो, निरन्तर शङ्काले घेरिएको थियो र सामाजिक कलङ्कको बोझले प्रतिबिम्बित थियो। एउटा समस्याग्रस्त यात्रा भएको थियो मेरो हिप रिप्लेसमेन्टको यात्रा। यो घटनापछि म आँसुको समुद्रमा डुब्दै थिएँ। निरन्तर भइरहेको पीडाबाट मुक्तिका लागि म हर रात प्रार्थना गरिरहन्थेँ। मैले लिएका प्रत्येक कदम अनिश्चितताको बारुदी सुरुङ जस्तो लाग्थ्यो। मेरो शरीर निरन्तर आँधीले हानेको नाजुक पानी जहाज जस्तो, जुन कुनै बेला पनि डुब्न सक्थ्यो। जब मेरो डायग्नोसिस आयो, मेरा मुटुले ठाउँ छोडे। मेरा हिप बोनहरू पुरै ड्यामेज भइसकेका थिए। मेरो सानो बेलाको त्यो लडाइँले नै मेरो एउटा मात्र होइन, दुईटै हिप बोन रिप्लेसमेन्ट मागेको रहेछ। 18 वर्ष केटी कस्तो बित्यो होला। मेरो पहिलो सर्जरी भयो। अनिश्चितताको खाडलमा एउटा डरलाग्दो खन्ने क्रम सुरु भएको थियो। थाहा छैन त्यहाँ के फल्नेवाला छ। सायद फल दिने वृक्ष वा विष फलाउने झारहरू, त्यो समयले बताउँथ्यो। अपरेटिङ टेबल मेरो आशाको वेदी बन्यो, जहाँ मैले मेरा सपना र डरहरू खुल्ला किताब जसरी भिजाइदिएँ। मेरो टुक्रेको शरीरमाथि चमत्कारको लागि प्रार्थना गरिरहेँ, तर त्यो पनि निको नहुने असफलता र निराशाले भरिएको एउटा कठोर झार बनेर पलाइदियो। 19 वर्षको उमेरमा मेरो दाहिने हिपको नियमित अपरेसन नराम्रोसँग फेरि असफल भइदियो। मलाई फेरि निराशाको गहिराईमा धकेलिदियो जिन्दगीले। पीडा अनि शल्यक्रियाको निरन्तर चक्र अन्तहीन देखिन्थ्यो। निरन्तर आँधी जसले मलाई पूर्ण रूपमा निल्न धम्की दिँदै थियो। मैले भनेको थिएँ, म सवार भएको त्यो जिन्दगीको पानी जहाजमा अनिश्चितताका हावाहरूले ठोक्काइरहेका छन्, कुनै बेला पनि पल्टिन सक्थ्यो। 20 वर्षको कोमल उमेरमा अर्को सर्जरीको लागि म तयार हुनु पर्यो। मसँग अरू विकल्प थिएन। फेरि अपरेटिङ टेबलको सामना गर्नुपर्ने भयो। मलाई फेरि अपरेसनमा जानुपर्छ भन्ने मनोदशाले नै यति धेरै डर लागिसकेको थियो कि त्यो डरले मलाई पुरै निल्दै थियो। तर पनि अन्धकारै अन्धकारको बिचमा सानो आशाको झिलमिलाहट देखा पर्यो। मेरो सबैभन्दा अन्धकारमय समयमा थोरै आशाको ज्योति बालिदिने मेरो अङ्कल माधवको रूपमा उहाँले मलाई यति धेरै विश्वास र मोटिभेसन दिनुभयो। त्यसले मलाई अगाडिको चुनौतीपूर्ण यात्राको सामना गर्न साहस प्रदान गर्यो। हुन त सर्जरी आफैमा एक भयानक यातना थियो, पीडा र अनिश्चितताको एक कठोर परीक्षा जसले सहनशक्तिको सीमा परीक्षण गर्थ्यो। तर पनि जब मैले एनेस्थेसियाको धुवाबाट बाहिर निस्किएको महसुस गरेँ, यो पटक भने मैले शान्तिको महसुस गर्न पाएँ। जीवनको उपहारको लागि गहिरो कृतज्ञताको भावना र निको हुने र जिन्दगी नयाँ तरिकाले सुरु हुने अवसरको लागि म आशावादी हुन पुगेँ। हुन त सर्जरीमा गइसके पछाडि के हुन्छ थाहा हुँदैन, तर पनि यो पटक भने मलाई नयाँ जीवन फेरि बाँच्छु भन्ने आशा मिलेको थियो। मेरो अङ्कलले पूर्ण रूपमा समर्थन गरे तापनि मेरा नातेदारहरूको सामाजिक दबाव र बुझाइको कमीले मेरो पीडा थप बढाएको थियो। उनीहरूमध्ये धेरैले त बरु म मरेको भए पनि हुन्थ्यो भन्ने चाह राखेका थिए। उनीहरूको तर्क थियो, यसरी बाँचिरहनुभन्दा त बरु मरेको ठिक छैन है, एकैचोटिमा सास कसी सजिलो त हुन्छ। अनि तीमध्ये कतिलाई चाहिँ मेरो अवस्थाले परिवारमा लाज र बेइज्जतीको परिणाम लिएर आउँछ भन्ने सोचले पनि होला। के के खप्न पर्यो मैले, ती शब्दहरूले नराम्रोसँग हृदय छिया छिया भइसकेको थियो। उनीहरूको सहयोग अनि समर्थनको कमीले मनमा निकै पीडा हुन्थ्यो। अरूको कुरा त छोडौँ, मेरै आफ्नै परिवारका सदस्यहरूले पनि मलाई कठोर व्यवहार गर्थे, जसले मेरो यात्रालाई झन् चुनौतीपूर्ण बनाउँदै गयो। यो थप भावनात्मक बोझ लगभग मेरो सहन शक्तिको अन्तिम अन्तिम परीक्षामा थियो। शारीरिक पीडा जति थियो त्योभन्दा बढी पीडा मानसिक र भावनात्मक थियो। मलाई प्रष्ट याद छ, जुन दिन मैले डाक्टरलाई फेरि भेट्न गएको थिएँ, म बेसरी टुटेर रोएछु। मेरो खुट्टा राम्रोसँग चल्न सकेको थिएन। त्यसको लागि मैले सहयोगको भिख मागेँ। निरन्तर लड्थेँ। यस्तो पीडा हुन्थ्यो, मैले खुट्टा राम्रोसँग टेक्न पनि सक्दैन थिएँ। डाक्टरले राम्रोसँग जाँच पडताल गरिसकेपछि, मेरो एमआरआई अनि एक्सरेहरू हेरिसकेपछि मेरो हिपको बोनहरू एकदम क्षतिग्रस्त भइसकेका छन्, यसलाई तुरुन्त रिप्लेस गरिहाल्नुपर्छ भनेर सुझाए। चुनौतीपूर्ण सम्भावनाको बावजुद मैले आशाको झिलमिलाहट महसुस गरेँ, यो रिप्लेस गरेपछि त ठिक हुन्छ कि भनेर। मेरो सर्जरीको अघिल्लो रात डाक्टरले मलाई फोन गरे र भन्न लागे, यति यङ छौ, कसरी शल्यक्रिया गर्ने होला भनेर। र भन्न लागे, तिमी मेरो बहिनी जस्ती छौ, यदि केही भयो भने सर्जरीको दौरानमा मलाई ब्लेम नगर्नु। उनको त्यो अनेस्टीले मलाई मनमै छोयो र मैले उनलाई अस्योर्ड गरेँ कि म उमाथि पूर्ण रूपमा विश्वास राख्छु। मेरो सर्जरीको दिनमा अलिकति डर अनि अलिकति आशाको सम्मिश्रणमा हस्पिटल पुगेँ। एक दिन अगाडि डाक्टरले त्यस्तो भनिसकेका थिए, तर पनि मैले आफैलाई कन्भिन्स गरेँ कि सबै कुरा ठिक हुन्छ भनेर। इभन मैले मेरो परिवारलाई चिठी समेत लेखेँ र साफ साफ भनिदिएँ, यदि मलाई अपरेसनको क्रममा केही हुन्छ भने डाक्टरलाई ब्लेम नगर्नु। यो मेरो डिसिजन थियो, किनकि योभन्दा बढी पेन म अब लिन सक्दिनँ, अर्थात् योभन्दा बढी पीडा सहने शक्ति ममा छैन। भगवानको कृपा, सर्जरी सक्सेसफुल भयो। त्यसपछि उक्त फोन गर्ने डाक्टरप्रति म एकदम कृतज्ञ भएँ। ती डाक्टरलाई मैले ईश्वरले पठाएको उपहार सम्झिने लागेँ र अर्को धन्यवादको पात्र मेरो अङ्कल हुनुहुन्थ्यो माधव, जसले मलाई जस्तो सुकै स्थितिमा पनि छोड्नु भएन। अहिले 22 वर्षकी भएँ। अहिले म नयाँ सुरुवातको प्रारम्भ स्थितिमा छु। अहिले मेरो स्पिरिट स्ट्रङ भएको छ। मलाई सपोर्ट गर्ने मेरा प्रियजनहरूको अविचलन समर्थनले गरेर म झन् बलियो भएको छु। तर पनि मेरो यात्राको क्रममा ती लागेका चोटका गहिरा निशानहरू अझै छन्। मैले सहन गरेका परीक्षाहरू र लडेका लडाइँहरूको चिरकालसम्म हुने सम्झना अझै छ। यद्यपि अगाडिको बाटो थप चुनौतीले भरिएको हुनसक्छ। म नयाँ केही हुने आशा र दृढ सङ्कल्पका साथ भविष्यको सामना गर्छु भनेर बसेकी छु। मैले लिएका प्रत्येक कदमसँगै म मेरो जीवन फेरि फिर्ता पाउँछु र मेरो सपना पुरा गर्छु भनेर कदम कदम नजिक पुगेको छु मेरो भविष्यको। र जीवन अनि यसको मोडहरूमा, यसको हाईमा अनि लोमा यो यात्रा हो भनेर दृढ भइरहेको छु, आफ्नो आत्मालाई आफैले चुनौती दिँदै। तैपनि यी इन्सेक्युरिटिजहरूको बिचमा पनि लाइफको ब्युटी अझै छ। सौन्दर्य भनेको लड्नु मात्रै होइन, लडेर उठ्नु त्यो ब्युटी हो, अर्थात् सौन्दर्य हो। जस्तोसुकै बाधा व्यवधानहरू विरुद्ध दृढ रहनु अनि सामान्यभन्दा सामान्य क्षणमा पनि आनन्द फेला पर्छ भन्ने एउटा उदाहरण हो। म आफैले आफैलाई आज ह्युमन स्पिरिटको एउटा इक्जाम्पलको रूपमा उभिएकी पात्र जस्तो लाग्छ। दुईवटा हिप रिप्लेसमेन्ट, त्यसको बावजुद पनि म हरेक प्रतिकूलताको सामना गर्दैछु। म यस्तो स्थितिमा थिएँ जहाँ मेरा वरपरको मान्छे नै मेरा साथमा थिएनन्, जहाँ मेरो शरीर मेरो साथमा थिएन, जहाँ मेरो आत्मबल पनि मेरो साथमा थिएन, जहाँ पीडाहरू असहनीय थिए, जहाँ चुनौतीहरू अपार थिए, जब संसारको सम्पूर्ण नकारात्मक वजनले मेरो आत्मालाई नै कुल्चिने धम्की दिन्थ्यो, तर कहीँ न कतै त्यो अन्धकार बीचमा पनि एक झिल्को उज्यालो बाँकी थियो। दृढ सङ्कल्प, साहस र सम्भावनाको शक्तिमा अडिग विश्वासले त्यो सानो झिल्कोलाई ठुलो उज्यालो बनाइदियो। होइन, म जसरी भए पनि खडा हुनुपर्छ, मैले हार मान्नु हुँदैन भनेर त्यसले मलाई प्रेरणा दियो। मेरो भाग्यलाई डरले निर्धारण गर्न अस्वीकार गर्यो र यही अनुरूप आफूलाई अगाडि बढाउन लागेँ। अथक प्रयास र परिश्रम गरेँ। आफैलाई मेरो सीमाहरूभन्दा पर धकेल्दै गएँ। मलाई तैँले सक्दैनस् भन्ने आलोचक र शङ्का गर्नेहरूलाई मैले खण्डन गर्दै जान थालेँ। मैले प्रत्येक दिनलाई नयाँ अवसरको रूपमा अँगाल्न थालेँ। आफैलाई र संसारलाई केही गर्न सक्छु भन्ने प्रमाणित गर्ने मौका पाएको छु भन्ने सोच्न थालेँ। दुईटा रिप्लेस्ड हिपहरूले पनि मेरो उद्देश्य, जोस र असीम आनन्दले भरिएको जीवन बाँच्न मलाई रोक्न सक्दैन भन्ने कुरा प्रमाणित गर्नतिर लागेँ। आज म जब उभिएकी छु, म निश्चित रूपमा भन्न सक्छु कि म जीवनलाई माया गर्छु। म यसले प्रस्तुत गरेको चुनौतीहरूलाई माया गर्छु, यसले सिकाउने पाठहरू र यो विकास अनि अवसर प्रदान गर्ने हरेक दुःखहरूलाई माया गर्छु। म ती मानिसहरूलाई माया गर्छु जसले मलाई बाटोमा समर्थन गरे, जसले अन्धकारका दिनहरूमा उज्यालोको क्षणहरू मेरो जीवनमा लिएर आइदिए, छेउमा उभिएर बसे। म ती सम्पूर्ण कुराहरू, ती सम्पूर्ण तत्त्वहरूलाई माया गर्छु जसले मलाई दृढ बनाउन मद्दत गर्यो। म कठिनाइको आगोमा जलेको व्यक्ति थिएँ, दृढताले बलियो बनायो। जीवनको उपहारको लागि अविचल कृतज्ञता भरिएको व्यक्ति बनायो। तसर्थ जो पनि आफ्नो जिन्दगीमा चुनौतीको सामना गर्दै हुनुहुन्छ, टनेलको अर्को अन्त्यमा अवश्य प्रकाश देख्नुहुन्छ। सङ्घर्ष गर्दै रहनुहोस्, आशा कहिले नगुमाउनुहोस्, आफूभित्रको असीम सम्भावनालाई कहिले गुम्न नदिनुहोस्। तपाईँ सोचेभन्दा पनि बलियो हुनुहुन्छ, तपाईँ कल्पना गर्न सक्नेभन्दा पनि बढी लचिलो हुनुहुन्छ र तपाईँका सपनाहरूभन्दा बाहिरको महानता प्राप्त गर्न सक्षम व्यक्ति हुनुहुन्छ। अर्थात् सपनाभन्दा पनि बढी पाउन सक्ने क्षमता तपाईँमा छ। प्रत्येक दिनलाई नयाँ अवसरको रूपमा अँगाल्नुहोस्। आफ्नो कथा पुनः लेख्न, बाधाहरूलाई अस्वीकार गर्न र उद्देश्य, जोस र असीम आनन्दले भरिएको जीवन सृजना गर्नको लागि मौका हो। त्यसको सदुपयोग गर्नुहोस्। गुनासो नगर्नुहोस्। कति गुनासो गर्ने, जिन्दगीलाई बदलेर देखाउनुहोस् र त्यो प्रेमले तपाईँलाई महानताको यात्रामा मार्गदर्शन गर्न दिइरहनेछ। धन्यवाद तपाईँ एडिनब्रामा आएर कथा सुनाइदिनु भएकोमा। उही कृतज्ञताका साथमा निरुता भण्डारी।